बहुप्रतिभाशाली व्यक्तित्वका धनी कलाकार शशी सुनामको निधन। कालेबुङका एक होनहार कलाकार, नाटककार, गीतकार तथा कालेबुङ कलाकार संगठनका पूर्व अध्यक्ष शशी सुनामको आकस्मिक निधन भएको छ। उनको आज बिहान हृदयघातको कारण निधन भएको बताइएको छ। बिहान राम्रै गाडी सिकेर घर आएपछि उनलाई हृदयघात भएको बताइएको छ। उनको निधन भएको खबर प्राप्त हुनसाथ कालेबुङ कलाकार संगठनका अध्यक्ष करुणप्रकास राई, सचिव बिक्रम पराजुली लगायत भानु पाला टोलीका ललित गोले, मदन भिजेर, प्रशान्त छेत्री, कालेबुङका कलाकारहरू उनको वासस्थानमा पुगेर श्रद्धाञ्जली अर्पण गरिएको थियो। उनको निधनले केवल कालेबुङमा मात्र नभएर सम्पूर्ण भारतीय नेपाली कलाकारिता, नाटक आदि विधामा क्षेत्रमा ठूलो क्षति भएको कालेबुङ कलाकार संगठनका अध्यक्ष अरुणप्रकास राईले बताएका छन्। यसरी नै सम्पूर्ण कलाकारको तर्फबाट सचिव बिक्रम पराजुलीले उनीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गरेका छन्।
र आज अति दुःखको साथमा यो हामी सूचना दिन चाहन्छौँ कि हाम्रा कालेबुङका एक लब्ध प्रतिष्ठित वरिष्ठ नाटककार, कलाकार अनि साथसाथै गीतकार र एउटा राम्रो आर्टिस्ट पनि, आर्टिस्ट भन्ने आर्ट गर्ने कला क्षेत्रमा पनि हुने, आर्ट गर्ने पनि एकजना हाम्रा मित्र शशी सुनामको राम सुनाम पनि भन्छ उहाँलाई चिन्ने, र उहाँलाई आज हामीले गुमायौँ। यो दुःखको घडीमा हामी यहाँ उहाँहरूको परिवारसित वज्रपातले जुन वज्रघात भएको छ त्यसलाई सहन शक्ति दिउन् भन्ने हामी यहाँबाट प्रार्थना चढाउँदछौँ। अनि साथसाथैमा संवेदना पनि हाम्रो सम्पूर्ण कलाकार सङ्गठनको तर्फबाट, सम्पूर्ण कलाकारको तर्फबाट, र उहाँले विगत दिनमा जति पनि धेरै धेरै ठुला नाटक, साना नाटकहरू धेरै गरेका थिए, अब त्यही सम्झना त्यही हामीको मानसपटमा रहिरहनेछ। र अब यहाँ।
र आज बिहानै मधुसूदन लामा सरको फोन आयो कि शशी सुनाम बित्नुभयो भनेर। म त बेडमै थिएँ, अचम्मै लाग्यो। त्यहाँ फोनाफोन गराइ भयो, साँच्चै नै उहाँ बित्नु भएछ। हिजो अस्ति कति दिन भएको छैन हामीले बजारमा भेट भएको, दिल्लीमा कुरा गर्नु हुँदै, ओ बेसी नघुम है बजारतिर, तिमी त घुमिबस्छौ, बजारतिर घुम्नु हुँदैन अहिले कोरोना टाइममा भनेर यसो दिल्ली गरिरहनु भएको थियो होइन। र आज अचानक यसरी नै अब उहाँ बित्नुभयो। र यो हाम्रो कालेबुङ कलाकार सङ्गठनको मात्रै नभएर भारतभरि छरिएका नेपाली समाज, जहाँ विश्वभरि छरिएका नेपालीहरूको एउटा दुःख घडी हो यो कलाकारहरूको लागि कि हाम्रो एउटा राम्रो कलाकार, राम्रो अभिनय गर्ने व्यक्ति आज हामीबाट बितेर जानुभयो। र मलाई चाहिँ विशेष गरी मेरो पर्सनल लेभलमा उहाँ रिटायर भएपछि सायद त्यो अन्तिम नाटक थियो होला, अप्रेल फुल, जो मैले निर्माण गरेको थिएँ र उहाँकै निर्देशनमा बनिएको थियो। त्यसपछि उहाँको नाटक बनिएको छैन। र म आफैलाई भाग्यमानी मान्छु कि उहाँको त्यो नाटक मैले गर्ने मौका पाएको थिएँ। र आज विश्वास लागिरहेको छ। अब हामी सम्पूर्ण कालेबुङ कलाकारको तर्फबाट उहाँको आत्माको शान्ति कामना गर्छौँ।
आज बिहान अकस्मात शशी सुनाम भाइ, जसलाई हामी राम सुनाम पनि भन्छौँ, उहाँको निधनको कुरा सुन्यौँ, बडो दुःख लाग्यो, एकदमै नहुने कुरा भयो जस्तो लाग्यो। हामी सबै दुखित छौँ। विशेष गरिकन कला क्षेत्रमा यो एउटा लस हो जस्तो लाग्छ मलाई। शशी सुनाम एउटा बहुप्रतिभा भएको मान्छे, कलाकार हो। ऊ राइटर पनि हो, लेखक पनि हो, लेखहरू पनि लेख्थे, गीतहरू पनि लेख्थे, नाटकहरू पनि लेख्थे, नाटकहरूको निर्देशन पनि गर्थे। उनकै नाटकमा, निर्देशित नाटकमा मैले पनि खेलेको छु, एउटा डाक बङ्गला भन्ने नाटकमा। शशी सुनाम एउटा अभिनेता पनि हो। सिके श्रेष्ठको नाटक अनि भाले मुङ्ग्रो रुन्छ त्यसमा पनि शशी सुनामले बिहारीको रोल गरेको हो, त्यो हजुरहरूले देखिसक्नु भएको थियो त्यसैतिर। भन्नुपर्दा एउटा लस हो हाम्रो सोसाइटीमा, स्पेसली हाम्रो पहाडको कला क्षेत्रमा एउटा यो क्षति नै हो शशी सुनामको यस्तो यो निधन। विशेष गरिकन कालिम्पोङको क्षेत्रमा, नाटक क्षेत्रमा चाहिँ एउटा लस नै हो भन्न सम्झिन्छ। हामी एकदमै दुखित छौँ। एकदमै अल्प समयमै उहाँको यसरी देहान्त हुनु, एकपट्टि कोरोनाको चपेट, त्यहीमाथि अचानक यसरी स्ट्रोकहरू भएर मृत्यु हुनु, यो एकदमै दुःखको कुरो हो। हामी उहाँको आत्माले शान्ति पाओस् भन्ने भन्छौँ अनि उहाँको परिवारमा ईश्वरले यो दुःखलाई खप्ने एउटा क्षमता दिउन् भनिकन प्रार्थना गर्दछौँ।